सिधाकुरा.com कार्यक्रमको
प्रेस स्वतन्त्रतामाथि चाहिँ तपाईँको चाहिँ गरिएको हमला करोड करोड कारोबार छ, त्यसमा पनि फेरि ठुला मिडिया हाउसका सञ्चालकहरू नै जोडिएको छ। चाहिँ ढुक्क हुनपर्छ।
डार्क फाइल the बिचका 400वटा फाइलको कुरा जुन यो गर्न प्रयास गर्दा गर्दै यो अवस्था आयो भने चाहिँ भित्री कुरो आउन चाहिँ खोजेको हो। कैलाश सिरुवाको कुरा, उनका दुईटा नागरिकताका कुराहरू
हिजो यी सबै मिलेर रवि लामिछानेलाई खेदे, हेर्नुहोस्, सबै मिलेर हेर्नुहोस् होइन।
दुधै
चाहिँ अब के भयो भन्दा रवि लामिछाने ठाउँमा पुगे, अब यिनको चाहिँ के छ कर्तुत भनेर उनले फेरि खोतल्न थाले छ त।
अन्नपूर्ण कान्तिपुरको कुरामै जोडिएको छ क्या यो।
पत्रकार पनि आउनु पर्दैन, 10,000 पत्रकारको जुलुस भयो भने यहाँ के हुन्छ?
खै त
अदालत अगाडि गएर क्यामेरा डाउन गरेर हुन्छ कि के गरेर हुन्छ, आन्दोलनमा आउनुपर्ने अवस्था छ। त्यो गर्ने हिम्मत पत्रकारहरूले पनि गर्नु पर्यो क्या खालि।
सेनाज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
400वटा फाइलको कुरा जुन यो गर्न प्रयास गर्दा गर्दै यो अवस्था आयो भने चाहिँ भित्री कुरो आउन चाहिँ खोजेको हो थियो अथवा यहाँ त्रसित अवस्था आएको हो?
हो, अब यो सुरुवात हेर्नुहोस् है, ठुला माछाहरू मौलाउँदो र फैलिँदो भ्रष्टाचारको हेर्नुहोस् मूल जरोमै पुगेर ह्यामरिङ गर्न खोजेको हो। अब त्यो मूल जरो चाहिँ चुडाउन खोज्दाखेरि अरू शाखा जरोहरू पनि हल्लिन्छन्। हेर्नुहोस्, यहाँ त 77 जिल्लामा छ यस्तो न्यायालयमा, हेर्नुहोस् भ्रष्टाचारका कुराहरू होइन, मानिसहरू त्यही कुरा गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै चाहिँ तपाईँको चाहिँ हल्लिने भयो भनेर चाहिँ यो पहिलो चाहिँ तपाईँको चाहिँ अपरेसनलाई नै, पहिलो चाहिँ स्टिङ अपरेसनलाई नै के गर्नु खोजियो भन्दा चाहिँ तपाईँको यिनले सिद्ध्याउन खोजे। हेर्नुहोस्, र पत्रकारितालाई चाहिँ तपाईँको चाहिँ कलममाथि चाहिँ तपाईँको धावा बोल्ने। हेर्नुहोस्, अब कलमै चलाउन नपाइने भयो, अब बोल्न पनि नपाइने, लेख्न पनि नपाइने। अब तपाईँ हामी के गर्नु पर्यो भन्दा चुपो लाएर आनन्द गरेर सुतेर चाहिँ तपाईँ यिनीहरूले जे जे गर्छन् क्या त्यही कुरा सहेर बसिदिनु पर्यो भने त त्यही त हो नि होइन।
त्यही होइन,
बोल्न पनि पाइँदैन भन्छ। हेर्नुहोस्, अदालतमा विचार दिने मुद्दा छ, बोल्न पाइँदैन भन्छ, विज्ञप्ति जारी गर्छ सर्वोच्च अदालतले। हेर्नुहोस्, योभन्दा अगाडि विज्ञप्ति नै जारी गरेको थियो। हेर्नुहोस् है, अब यता के भन्छ भन्दा चाहिँ तपाईँको लेख्न पाइँदैन भन्छ। हेर्नुहोस्, अब के गर्ने त जनताले? अनि कसको लागि आएर छ लोकतन्त्र? त्यही 5 थान नेताको लागि हो त। अनि 5 थान त्यो नेताको वरिपरि बसेका चाहिँ तपाईँको चाहिँ भरौटेको लागि मात्रै हो त यो लोकतन्त्र गणतन्त्र भनेको, न्यायालय भनेको।
न्याय
त्यो यो सबै कुराहरू चाहिँ के भयो भन्दा सीमित व्यक्तिको कब्जामा गयो। हेर्नुहोस्, न्यायालय पनि सीमित व्यक्तिको कब्जामा गयो, व्यवस्थापिका पनि सीमित व्यक्तिको कब्जामा गयो, कार्यपालिका पनि सीमित व्यक्तिको कब्जामा गयो। अब यो कब्जाबाट फुटाउनको निमित्त, यो कब्जाबाट फुत्काउनको निमित्त एउटा हिम्मत जिउँदो छोराहरूले गरेका थिए सिधा कुरा मार्फत। हेर्नुहोस्, हो, हेर्नुहोस् है, गरेका थिए।
युवराज कणेल र एकजना ढुङ्गाना सम्पादक।
तर के गर्नुहुन्छ आज अदालतभित्र छिर्दाखेरि उहाँहरूको शिर हेर्नुहोस् त कस्तो डाउन भएको छ, शिरै डाउन भएको छ। हेर्नुहोस् कसरी चलाएर छ यो देश, कस्तो नालायक बनाएको छ कि यो देश, तिनीहरूले बस्नै नहुने बनाएको छ देश त। हेर्नुहोस्, कहीँ गए पनि चाहिँ सुख शान्ति छैन। हेर्नुहोस्, केही गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ के छ भन्दा सत्य कुरा चाहिँ तपाईँको चाहिँ हामीले बोल्नै नहुने भयो। त्यसै सतीले सरापेको देश भने होइन रहेछ, सतीले सरापेकै रहेछ। र सतीले सरापे पछाडि पनि यो असती नेताहरूले चाहिँ हडप्दाखेरि देश देश भएर रहेछ भन्ने कुरा प्रमाणित भयो। अब यसको मुख्य कारक तत्त्व भनेको हामीले के गर्यौँ हिजोदेखि भन्दा राजनीतिक दलका चाहिँ तपाईँको लम्पट झोले कार्यकर्ताहरूलाई वरिष्ठ हुँदै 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 न्यायालयमा छिरायौँ। हेर्नुहोस्, त्यस पछाडिको चाहिँ परिणतिको रूपमा यो आएको छ। होइन भने मान्छेहरू किन भन्छन् त फलानु प्रधान न्यायाधीश भन्ने बित्तिकै फलानु पार्टीसँग सम्बन्धित भनिदिन्छन्। हेर्नुहोस्, फलानु न्यायाधीशहरू भन्ने बित्तिकै यो फलानु फलानु पार्टीको, यो फलानु फलानु पार्टी भनेर भन्छन्। हेर्नुहोस्, अनि पार्टी कार्यालयमा धाएर न्यायाधीश भएर आएकाहरू चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा फेरि न्यायाधीश भइसके पछाडि लड्डु लिएर जान्छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि लड्डु खुवाउन जान्छन् पार्टी कार्यालयमा। त्यो हामीले देखेकै हो, बल्खु दरबारमा पनि गएकै हो पहिला न्यायाधीशहरू। यहाँ न्यायाधीश नियुक्ति हुन्छन्, लड्डु लिएर बल्खु दरबार जाने। यहाँ न्यायाधीश नियुक्ति हुन्छ, लड्डु लिएर पेरिस डाँडा जाने, लड्डु लिएर सानेपा जाने। हेर्नुहोस्, अनि कसले चलाएको रहेछ? सुशीला कार्कीले भने होइन, प्रधान न्यायाधीश भएर उहाँले चाहिँ तपाईँको चाहिँ महाभियोगबाट चाहिँ निष्कासन हुन परिसके पछाडि किताब पनि उहाँले निकाल्नुभयो। विभिन्न कार्यक्रममा उहाँले अहिले पनि भन्नुहुन्छ, रमेश लेखकको त उहाँले नामै कोडिङ गर्नुभएको छ टेलिभिजनमै कि मेरो पार्टीको, हाम्रो पार्टीको फलानु त न्यायाधीश हुनै पर्यो, नत्र भने पार्टीमा गुमराङ हुन्छ, यही शब्द प्रयोग गर्नुभएको छ सुशीला कार्कीले राष्ट्रिय टेलिभिजनमा गएर। हेर्नुहोस्, अनि यसरी पार्टीको चाहिँ तपाईँको कार्यकर्तालाई न्यायाधीश बनाइसके पछाडि अनि न्यायालयले न्याय दिएला भनेर हामीले आशा गर्ने ठाउँ छ त।
चाहिँ अन्नपूर्ण कान्तिपुरको कुरामै जोडिएको छ क्या यो। किन यस्तो कुरो जो यो कस्तो रहेछ खासमा?
अब यस्तो छ, अब यो चाहिँ देश कसले चलाएको छ भन्ने थाहा भयो। हेर्नु, अब म तपाईँलाई पनि के भन्छु भन्दा यो कान्तिपुर र अन्नपूर्णको विषयमा चाहिँ अब धेरै नबोल्नु। हेर्नुहोस्, अध्यक्ष उसैले चलाएर रहेछ, हेर्नुहोस् सबै सेटिङै उसको रहेछ, हुने रहेछ, अनि सरे सम्पूर्ण कुरा हेर्नुहोस् त।
सारा सम्पूर्ण कुरा।
अनि त्यस कारणले गर्दाखेरि अब बोल्नुहुन्छ यहाँ, केही बोल्नै हुँदैन। अब बुझ्नुभयो नि कि सबै जनता जाग्नु पर्यो, एकजुट भएर आउनु पर्यो नि त। यहाँ पढ्दाखेरि कोही अगाडि बढ्दैन, हेर्नुहोस् एउटा गएर चाहिँ तपाईँको जाकिन्छ, हेर्नुहोस् है। अनि चाहिँ तपाईँको चाहिँ अहिले बाहिर बसेर मात्रै चाहिँ तपाईँको स्याल उहाँ गरेर रोइ कराइ गरेर के हेर्नु, सारा जनता 77 जिल्लाबाट आउनु पर्दैन अहिले सडकमा। पत्रकारहरू मात्रै क्या 10,000 त पत्रकार होला यहाँ, हेर्नुहोस् पत्रकार पनि आउनु पर्दैन, 10,000 पत्रकारको जुलुस भयो भने यहाँ के हुन्छ हेर्नुहोस्, काठमाडौँ कब्जा हुँदैन।
खै त।
10,000 पत्रकारको जुलुस भयो भने अरू चाहिँ तपाईँको 40,000 त स्थानीय मान्छे थपिन्छन्, 50,000को जुलुस हुन्छ। खै त पत्रकारहरू भगितको निमित्त सबै पार्टीको ट्याग लगाएको छ, हेर्नुहोस् सबै पार्टीको सङ्गठनमा छ, सबै पार्टीको फलानु पार्टीको प्रेस युनियन बनाएको छ, फलानु पार्टीको प्रेस बनाएको छ, फलानु पार्टीको बनाएको छ, फलानु पार्टीको बनाएको छ। अनि आफ्नो पार्टीको नेताले अरायो भने जे पनि गर्ने, अनि पार्टीको नेताको आदेश कुरेर बस्छ यस्तो आफ्नो हक अधिकार निमित्त पनि, हेर्नुहोस्। अनि त्यो भए पछाडि अनि कसरी चाहिँ तपाईँको चाहिँ बोल्नेले बोल्न सक्छ, अनि कसरी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ पत्रकारको हकहितको निमित्त भनेर बोलिदिने। त्यही गर्दा यो के भयो भन्दा सबै तै चुप मै चुप भएर नै यस्ता अपराधिक काम गर्ने मान्छेहरूलाई चाहिँ, यस्ता चाहिँ घुसखोरी गर्ने मान्छेहरूलाई चाहिँ फाइदा भइरहेको छ। यो कुरा किन बुझ्दैनौँ हामी? त्यही कान्तिपुरको होइन भने दसैँमा तलब भत्ता नदिएर पत्रकारहरू चाहिँ तपाईँको रोइ कराइ गरेर चाहिँ तपाईँको ब्यानर लिएर सडकमा आउन पर्यो होइन। दसैँ जस्तो चाडमा पनि तलब भत्ता पाए त कर्मचारीले, हेर्नुहोस्। अब त्यही कुरा पनि अहिले कसले भन्छ भन्दा यिनै चाहिँ टिकाराम यात्रीहरू बोल्छन् अहिले, हेर्नुहोस् मिडियामा गएर पोडकास्टतिर गएर बोल्छन् यो विषय। अनि आफू टेलिभिजन हुँदाखेरि कोही पनि बोलेनन्, हेर्नुहोस्। अहिले टेलिभिजनबाट भ्वाक्क लात्ता लानेर सडकमा आइसके पछाडि मालिकले लात्ता हानेपछि बल्ल थाहा भयो कि यिनीहरूलाई, हेर्नुहोस् अहिले बल्ल बोल्न थालेका छन्, अरूहरूले पनि बोल्न थालेका छन्। हेर्नुहोस् हिजो बिग मिडिया हाउस भनेर ठुला पत्रकार, हामी नै हो पत्रकार भनेर छाती फुल्ल्याएर हिँड्नेहरू आज चाहिँ तपाईँको युट्युबमा झर्न परेको छ, परेको छैन सबै। सुधीर शर्मा त युट्युबमा झर्न पर्यो, यिनै चाहिँ तपाईँको ठुला ठुला पत्रकारहरू होइन। के भन्थे पहिला युट्युबरलाई, के भन्थे यिनीहरूले, कस्तो भाषा प्रयोग गर्थ्यो, आज आफ्नो हैसियत के भयो, आउनु परेको परेन, हैसियत के रहेछ? अनि आज त रुन पर्ने छ कमसेकम विजय कुमार पाण्डे, टिकाराम यात्री, भूषण दाहाल, सुधीर शर्मा, युवराज घिमिरेहरू आउनु पर्दैन सडकमा अहिले, हेर्नुहोस्। अनि सडकमा आएर चाहिँ अरू पत्रकारहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न पर्दैन? खै त कोही आयो, कोही बोल्या छ, कोही बोल्दैन पर्दाखेरि, हेर्नुहोस्। अब केले काम गर्छ त्यो थाहा छैन।
तर यसले हङ्गामा नै ल्याउने स्थिति ल्यायो। अब यो कुराले लामो रूप लिएर जस्तो छ, यो इतिहास पनि पहिलोपटक भएको भनिन्छ। अब यतापट्टि हेर्दाखेरि कान्तिपुरको कुरा जोड्दाखेरि कैलाश सिरुवाको कुरा, उनका दुईवटा नागरिकताका कुराहरू र त्यो विषयमा परेको उजुरीको कुराले अर्को चर्चा पाइरहेछ। यो के भइरहेछ कान्तिपुर कैलाश सिरुवा यताको काण्ड हो भने
अब यस्तो यिनीहरू धोती खोलाखोल भयो क्या। हिजो यी सबै मिलेर रवि लामिछानेलाई खेदे, हेर्नुहोस्, सबै मिलेर, हेर्नुहोस् होइन।
पुरै
चाहिँ अब के भयो भन्दा रवि लामिछाने ठाउँमा पुगे, अब यिनको चाहिँ के छ करतुत भनेर उनले फेरि खोतल्न थाले, हेर्नुहोस् होइन। त्यही भएर चाहिँ तपाईँ मुद्दा पऱ्यो, उजुरी पऱ्यो उनको विषयमा पनि होइन। एउटै नम्बरको दुईवटा नागरिकता भन्ने कुरा छ, त्यो के हो, कसरी हुन्छ, खै आजसम्म त हाम्रो नागरिकताको नम्बर अरूको कसैकोमा पऱ्यो भनेर कसैले उजुरी दिन आएको छैन, हेर्नुहोस्।
तर नागरिकता देखेको मितिमा त 15 वर्षको लागि 18 पारिएको भन्ने कुरा पनि के के आइरहेको छ नि।
ओ ल हेर्नुहोस् त, अब के गरे हो त्यो, हेर्नुहोस्।
यहाँ त यो त कृत्य पनि हुन्छ होइन यस्तो कुराहरू।
अनि 19 सालको कुरा छ, 34 सालमा नागरिकता ल्याएको कुरो छ, त्यति बेला 18 साल पुग्नु पर्ने रहेछ नागरिकता लिन, 18 वर्ष, हेर्नुहोस् अहिले पो 16 वर्षमा पाइन्छ त, त्यति बेला त 18 वर्ष पुग्नुपर्ने छ नागरिकता लिन।
15 वर्ष।
अब कसरी पाए उनले नागरिकता, अनि उनकै नागरिकता चाहिँ किन त्यस्तो भए, हेर्नु दुई दुईजनाको पनि नम्बर चाहिँ तपाईँ जोडेर आएछ। त्यो प्रकरणमा यदि त्यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित जिल्लाको सिडिओ कार्यालयले कैलाश सिडिओलाई मर्का पर्ने गरी उनको नामको उनको दर्ता नम्बर भएको नागरिकता अर्कोलाई दिएको रहेछ भने तत्कालीन सिडिओ र कर्मचारीलाई कारवाही गर्नु पर्यो। होइन भने अर्काको नामको नागरिकता कैलाश सिडिओले ल्याएर रहेछ भने त अर्काको नम्बर भएको नागरिकता उहाँले ल्याएको रहेछ भने त उसलाई पनि त कारवाही हुन पर्यो नि। के यो देशमा दुई थरी कानुन छ भनिदिनु पर्यो प्रष्टै। ठुलाबडाको निम्ति एउटा कानुन छ, सानोको निमित्त एउटा कानुन छ। सानोलाई चाहिँ केही नगरे पनि गालामा काँक्रोको बिहा टाँसिदिने हो, दोष लगाइदिने हो। ठुलोको चाहिँ गालाभरि टाँसेको काँक्रोको बिहा पनि चाहिँ तपाईँको चाहिँ हातले चाहिँ तपाईँको निकालेर उसलाई चाहिँ क्लिन चिट दिने हो भन्न पर्यो। होइन भने चाहिँ तपाईँको चाहिँ यो प्रकरण पनि सिधाका सिधा कृत्यमा जान्छ। हेर्नुहोस्, यो त चाहिँ तपाईँ देशद्रोहको कुरा हुन्छ, कहाँ कृत्य मात्र हुन्छ र? हेर्नुहोस्, एउटा नागरिकतामा कृत्य भइहाल्यो, अर्को देशद्रोहको कुरा हुन्छ। हेर्नुहोस्, दुईवटा व्यक्तिको एउटै नागरिकता हुन्छ र?
र एउटै देशमा चाहिँ एउटै व्यक्तिको दुईवटा नम्बरको नागरिकता हुन्छ र अनि उमेर नपुग्दै नागरिकता लिएको कुरा हुन्छ र कसरी सम्भव भयो त्यो कुरा? यो पनि चाहिँ तपाईँको चाहिँ बहसको विषय छ। तर कसैले पनि बिहान न्युज बनाएन यो कुरालाई। कसले बनायो बिहान न्युज? हेर्नु त, कसैले बनायो, कसैले हिम्मत गर्यो? त्यही म तै चुप मै चुप। हेर्नुहोस्, सबका सब चाहिँ तपाईँको चोरहरू छन् यहाँ। अनि के गर्न थाले भन्दा तै चुप मै चुप, तेरो पनि हेर है मेरो दायाँ लेखिस् भने तेरो पनि फलानु फलानु प्रकरण छ नि, म निकालिदिउँ बिहान न्युज बनाएर भोलिबाट भनेपछि अरू कसैले निकाल्न सक्छ यहाँ? सक्दैन। बरु फाटाफुट्ट चाहिँ तपाईँको अनलाइनहरूले यसो लेख्ने प्रयास गरे होइन, तर मेन स्ट्रिमका मिडियाहरू कसैले पनि लेख्ने प्रयास नै गरेन, बजाउने प्रयास पनि गरेन।
तर यिनको जन्म भारत, उनको बाबुको नामदेखि सारा कुरा त यहाँ आइरहेको छ नि त मिडियामा।
अब त्यो यस्तो हो नि त, त्यो पनि के छ भन्दा नेपालका ठुला ठुला चाहिँ व्यापारीहरू सबै चाहिँ पहिला उनीहरूको ओरिजिन भनेको भारतै हो। हेर्नुहोस्, भारतबाट कोही चाहिँ तपाईँको कैँची बोकेर आएका छन्, हेर्नुहोस्, कोही चिया पकाउन चाहिँ आएका छन्, कोही लोटा बोकेर आएका छन्, हेर्नुहोस्। र अहिले चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको यो देशको धनाढ्य भएका छन्, बिलियनियर भएका छन्। अब कतिसम्म भयो भन्नु न, यो कान्तिपुरको कुरा त एउटा भयो। अब वाया चाउचाउ कुरा गर्न नपर्ने हो तपाईँ, हामीले विज्ञप्ति जारी गरिसक्यो अस्ति, हेर्नुहोस् वाया चाउचाउको हो।
हो त, कानुनी कारवाहीमा परिन्छ।
ल हेर्नुहोस् त, ल बोल्न हुने बोल्छ हुन्छ। अब यहाँ महानगरपालिका भन्छ विष, हेर्नुहोस् खाद्य पदार्थमा विष मिसावट महानगर भन्छ।
2 लाख जरिमा
चिट काटेको 2 लाखको चिटै बाहिर आइसक्यो, हेर्नुहोस् सिजी ग्रुपलाई काटेको 2 लाखको चिटै बाहिर आइसक्यो, महानगरपालिकाले काटेको चिट त्यो कारबाहीको। हेर्नुहोस् है, अब अहिले चाहिँ विज्ञापन चाहिँ तपाईँको आइरहेछ र चाहिँ विज्ञप्ति पनि आइरहेछ कि वाया चाउचाउको विषयमा कसैले बोल्नै नपाइने, बोल्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ कारबाहीमा परिहाल्ने एउटा।
म्यानेजरबाटै आयो।
दोस्रो कुरो विज्ञापन पनि कस्तो आयो भन्दा 16 जना त त्यहाँ चाहिँ तपाईँको चाहिँ ल्याब टेक्निसियनको टिम छ अरे वाइमा, हेर्नुहोस्। अनि त्यो पर्फेक्ट टिम छ अरे, त्यो टिमले चाहिँ तपाईँ टेक्निकल चाहिँ तपाईँको चाहिँ त्यो चाउचाउ चाहिँ टेस्ट गरिसकेपछि बल्ल बाहिर आउँछ अरे। त्यसले गर्दा यो सबै बाहिर फैलाएको हल्ला चाहिँ अनर्गल हो। वाइवाई चाउचाउ अन्तर्राष्ट्रिय हिसाबले फुडमा पनि आइएसओ प्राप्त गरेको हेर्नुहोस्, र खान योग्य भनेर पनि अन्तर्राष्ट्रिय हिसाबले प्राप्त भएको मान्यता प्राप्त भएको चाउचाउ हो। दायाँबायाँ कसैले बोल्ने होइन भनेर आइसक्यो। अब बोल्नुभयो, विज्ञप्ति जारी भइसक्यो, समथिङ के पुडासनी रहेछन् त्यहाँको। हेर्नु
त्यो त महानगरले फेरि फलो गरेको कुरा आयो नि त्यहाँ त। महानगर कि त चुक्नु पर्यो, 2 लाख जरिमाना किन गराउने?
अब हेर्नुहोस् है, अब दुईटा कुरा आयो यहाँ पनि। एउटा अब बजारमा अहिले सामाजिक सञ्जालमा भिडियो आइरहेछ, अब चौधरी ग्रुपको छोराहरू चाउचाउ नखानु इन्कार गरिरहेछन् चाउचाउ खानलाई, हेर्नुहोस् कार्यक्रममा।
गरिरहेको छ नि त कार्यक्रमहरू।
अनि प्रस्तोता भनिरहेछ तपाईँहरूको प्रडक्ट तपाईँहरू खानुहुन्न, अनि जनताले कसरी खाने भनिरहेछ। हेर्नुहोस् अझै उनीहरू हिचकिचाइरहेको छन्, पानीको बोतलतिर लागेका छन्, चाउचाउतिर लागेका छैनन्। हेर्नुहोस् है, यस्तो छ परिस्थिति। बल्ल बल्ल जबरजस्त एक फाँको खा जस्तो देखिन्छ, त्यो पनि चपार फाल्या हो कि के थाहा, छोटो मात्रै छ भिडियो, त्यस्तो देखिन्छ। अब यता महानगर भन्छ विषादिने हो कि महानगरको ल्याब टेस्टले गलत गरेको हुनसक्छ, त्यो पर्यो नि त। हेर्नुहोस् कि महानगरले गलत गरेको हुनु पर्यो, होइन भने त इटहरीतिर पनि ढुसियाएको चाउचाउ बाहिर निकालेर रहेछ अहिले। हेर्नुहोस् यो त 6 महिना अगाडिको कुरो रहेछ। त्यो ढुसियाएको चाउचाउ तौल नपुगेको भनेर स्थानीयले चाहिँ तपाईँको सुपर मार्केटबाटै चाउचाउ चाहिँ तपाईँको चाहिँ भिडियो बनाएर बाहिर ल्याएको त 6 महिना पहिलाको कुरा रहेछ। तर त्यो कसैले पनि चाहिँ तपाईँको त्यसलाई हेक्कै राखेन, चासै दिएनन्। चौधरी ओहो छुनु हुँदैन, कैलाश छुनु हुँदैन हुँदैन हुँदैन। हेर्नुहोस् यस्तो छ हाम्रो। त्यस कारणले गर्दाखेरि अब कसले छुन सक्ने? हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो के भयो भन्दा सीमित व्यक्तिको हातमा राज्यको प्रशासनदेखि सबै न्यायालय गयो, त्यही व्यक्तिले यो सबै कुरा चलाउँछ। उनीहरूले चाह्यो भने रातारात मुद्दाको पेशी पनि चढ्छ, फैसला पनि हुन्छ। उसले नचाहँदाखेरि उसले चाहिँ तपाईँको चाहिँ जे पनि गर्न सक्ने भयो। चोलेन्द्र शमशेरले भनेन समितिको बैठकमा, त्यो किन भन्न सके त उनले? हेर्नुहोस् के कारणले भने, त्यो कारण हामीले खोज्यौँ कहिले? चोलेन्द्र शमशेरले कैलाश सिरोहीको विषयमा गरेको टिप्पणीको कारण हामीले खोजेनौँ। त्यो कारण नखोज्दाखेरि आज हामी यो चाहिँ परिणतिमा आइरहेको छौँ।
जस्तै आज हामीले डाक्टर सुन्दरमणि दीक्षितसँग कुरा गर्दा लोकतन्त्र ल्याउने उसमा कान्तिपुरको भूमिकामा त्यति बेलाका व्यक्तिहरूले भन्थे सातौँ दलपछिको आठौँ दल हो भन्ने कुरा सँगसँगै त्यही समयमा एफएम, कान्तिपुर टिभी, पत्रिका एकैचोटि दर्ता गर्नु यो नियम विपरीत भएको थियो। त्यो चाहिँ किन त्यसो भयो भन्ने कुरा उहाँले पनि आज चासो व्यक्त गर्नुभयो। भनेपछि सेटिङ कहाँ कहाँबाट शक्तिवान भइरहेको छ कान्तिपुर र अहिलेसम्म आउँदाखेरि यो थियो नि त कुरा त।
तपाईँ हेर्नु न, जनार्दन शर्मा अस्ति धुरो धुरो रुवा होइन, पूर्व अर्थमन्त्री भए मान्छे धुरो धुरो रुवा होइन, म अर्थमन्त्री हुँदाखेरि कैलाश सिरुवा आएर उनले चाहिँ तपाईँको के नेप्सेक समथिङ के को लाइसेन्स मागे, मागिसकेपछि मैले प्रक्रियामा आउनु भने, भनिसके पछाडि मलाई खेद्न थालेँ भनेर पूर्व अर्थमन्त्री पूर्व गृहमन्त्री त रोइरहेको छ अस्ति। हेर्नुहोस्, ऊर्जा मन्त्री भइसकेको मान्छे हेर्नु त, अब प्रधानमन्त्री हुनु मात्रै बाँकी हो नि जनार्दन। अनि कान्तिपुरले मलाई यस्तो गर्यो गुहार भनेर रोइरहेको थियो अस्ति। हेर्नुहोस्, त्यो जाजरकोटको भूकम्प प्रकरणमा के के आइरहेको थियो कन्ट्रोभर्सी, त्यति बेला चाहिँ तपाईँको कान्तिपुरले मलाई खेद्यो भनेर रोइरहेको थियो उनी, रोएको रोएर। अनि जनतालाई के गर्छ उसले भन्नु त? पूर्व गृहमन्त्री त रुन पर्यो त्यहाँ, जो अगाडि पछाडि पिएसओ राखेर अगुवा पछुवा राखेर आउँछ हिँड्छ अहिले पनि, ऊ त रोएर चाहिँ गुहार माग्नु पऱ्यो भनिसके पछाडि अनि सर्वसाधारणले न्याय पाउँछ त?
जनयुद्ध गरेर आएको मान्छे।
न्याय पाउन धेरै गाह्रो छ। हेर्नुहोस्, तै पनि सिधा कुरा .कमले हिम्मत गरेकै हो, चाहिँ तपाईँको हिम्मतका साथ त्यो कुरा बाहिर आएको छ। अहिले यति बेला हेर्नुहोस्, तपाईँले लिनुभयो डाक्टर साहबको नाम, उहाँले चाहिँ कान्तिपुरको सन्दर्भमा पनि र यो अरू प्रकरणमा न्यायालयको प्रकरणमा पनि यो बुढेसकालमा पनि बरु मलाई जेल लैजा तर सत्य कुरा बोल्छु भनेर बोल्नु भएको छ। हेर्नुहोस्, मलाई यति भनेपछि जेल लान्छ होइन, लैजा जेल, मानहानिको मुद्दा लाउँछ, हाल के गर्छस् गर, तर सत्य कुरा बोल्न चाहिँ छोड्दिनँ भनेर भट्टराईले छाती पिटेर बोलिरहेको छन्।
हो
हेर्नुहोस्, हो यस्तो बोल्ने मान्छेलाई त ढाडा दिनु परेन, पत्रकारहरू जानु परेन, ल आइदिनु पऱ्यो डाक्टर साहब, अगुवा बनेर आइदिनु पऱ्यो, हामी पछाडि छौँ भन्न पर्दैन पत्रकारहरूले। खै को गयो त भेट्नलाई? डाक्टर सुन्दरमणि दीक्षितलाई भेट्न कुनै पत्रकार गएको सुन्नुभयो तपाईँले? उहाँले भन्नुभयो तपाईँलाई?
हो, आजसम्म कान्तिपुरले एकपटक एउटा मेरो बाइट लिन सकेन भन्नुभयो आज।
अनि धेरै भन्नु डाक्टर साहब त्यही भन्नुहुन्छ, सुरेन्द्र केसी, ल हेर्नुहोस् होइन, डाक्टर सुन्दरमणि त्यही भन्ने, ल हेर्नुहोस्, त्यहाँ त पात्र चाहिँ सानी सानी चाहिँ तपाईँको चाहिँ गेस्ट लगिन्छ भनेर चाहिँ यस्तो कुरा आउँछ। हेर्नुहोस्, गेस्टको सिफारिस नि कहाँ कहाँबाट गर्नुपर्छ त्यस्तो कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अलिक चाहिँ डरमर्दो कुरा छ क्या। त्यही भएर मैले के भने भन्दा यो यिनीहरूका विषयमा अब हामी कुरा नगरौँ। अब यस्ता भेट्रान भेट्रान सुन्दरमणि दीक्षित हो, यो मुख्य चाहिँ चाबी कहाँ छ क्या, यिनीहरूलाई पनि चलाउने चाबी कहाँ छ हो।
यो शक्ति कहाँ छ भन्ने कुरा त्यो नभए त छैन नि यहाँ त।
अनि कहाँ चाहिँ तपाईँको हिम्मत गर्न सक्छ भने क्या, हिम्मत गर्न सक्छ र चाबी कसको हातमा छ? नेपालको यो राज्य संयन्त्रको सबै चलाउने चाबी कसको हातमा छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हामीले अझै पनि चाहिँ तपाईँको बुझ्न सकिरहेको छैनौँ। र अब आठौँ दल हो, गिरिजाप्रसाद कोइरालाले नै भने, तर आठौँ दलको भन्दा कम भूमिका 62-63को आन्दोलनमा मानव अधिकारवादीको कम भूमिका थियो र सबभन्दा पहिला त सुन्दरमणि दीक्षितहरू सडकमा आएको होइन, उहाँहरू आइसके पछाडि उहाँहरूले गरेको आन्दोलनलाई हेरेर अनि नेताहरू पछि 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 लागे होइनन्, अनि सबै चाहिँ तपाईँको पल्ला भारी भइसकेपछि मिडियाले चाहिँ तपाईँ छाप्न थाले होइन।
दीक्षित लगायतका व्यक्तिहरूको हो।
अनि उहाँहरूको भूमिका चाहिँ कहाँ आज भित्तामा हेर्नुहोस्, कहाँ कुनामा, अनि चाहिँ तपाईँको चाहिँ बाह्र भाइ भनेको छ, फलानु के भनेको छ, अनि उनीहरूलाई चाहिँ जहिले पनि चाहिँ तपाईँ शिरमा राखेर हिँड्न पर्ने, जुन सरकार आए पनि, जुन चाहिँ प्रधान न्यायाधीश आए पनि, जुन न्यायाधीशहरू आए पनि चाहिँ तपाईँको चाहिँ भागभन्डा चाहिने, चाहिँ तपाईँको चाहिँ सबै न्यायालयमा चाहिँ अङ्कुश लगाउन खोज्ने हो। त्यस कारणले गर्दाखेरि मैले कतिसम्म सुनेको छु भन्दा यिनीहरू कतिसम्म चलखेल गर्छन् रे भन्दा सिडिओ सौडुवा बरुवामा पनि मलाई पनि भाग चाहिन्छ भन्न जान्छन् रे। हेर्नुहोस्, डिएसपी एसएसपीको सरुवा बढुवामा मेरो नि भाग चाहिन्छ भनेर समेत जान्छन् यिनीहरू। अनि कसरी चाहिँ चलाएको छ देश हेर्नु त, परिस्थिति कस्तो छ। अस्ति देख्नु भएन तपाईँले सर्वेन्द्र खनालले रिपोर्टर्स क्लबमा के भने, कान्तिपुर पत्रिका देखाएर देखाएर के भने, मलाई किन खेद्या, कस्तो किन ल हेर्नु त, को ल हेर्नुहोस् न, पूर्व आइजिपी रुवाको, ल अनि पूर्व आइजिपी रुन पर्ने हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको नागरिक समाजको अगुवाहरू यो कुरा गर्न पर्ने, यता पूर्व गृहमन्त्रीहरू रुन पर्ने, त्यस्तो परिस्थिति छ भनिसके पछाडि अनि त्यही भएर मैले पटक पटक भनेको किसिमजीको मलाई याद आउँछ, उनले भन्थे रे टुप्पादेखि फेसम्म पढ्नु है कान्तिपुर चाहिँ, र अरू अरू एक दुईवटा पत्रिका चाहिँ खुराक मागे हुन्छ, खुराक दिनुपर्छ।
ए कान्तिपुरलाई मात्रै बिचरा के खाइदिएको छु मैले त्यस्ता मान्छे।
हेर्नुहोस् त, यस्तो प्रधानमन्त्री पनि डराउनु पर्ने रहेछ, बालुवाटार समेत चाहिँ तपाईँको चाहिँ थुरुरु काम्न पर्ने स्थिति रहेछ, शीतल निवास काम्न पर्ने स्थिति रहेछ। हेर्नुहोस्, अनि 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 कसले चलाएर रहेछ क्या यो? हेर्नुहोस्, कुन दिन चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ धन्न अब सेनालाई समेत चाहिँ छुन सकेका छैन, कुन दिन सेनालाई पनि छुन्छ यिनीहरूले। हेर्नुहोस्, त्यो चाहिँ सेना त आफ्नो छुट्टै पृथक सङ्गठन छ र उसलाई छुन सकेका छैन। भोलि चाहिँ तपाईँको लगाएर चाहिँ तपाईँको होइन गोर्खेलरी कसेर डल्ल्याइहाल्छ र होइन होइन भने चाहिँ तपाईँको चाहिँ यिनीहरूले अरू कसैलाई पनि बाँकी रहेको छैन, सबै बार्गेनिङको कुरा हो, सबै कुरा बार्गेनिङमा चलेको छ। त्यस कारण म चाहिँ के भन्छु भन्दा नेपालका नेताहरूको, नेपालका भ्रष्ट प्रशासकहरूको र यी चाहिँ तपाईँको चाहिँ ठुला भनिएका आफूलाई ठुला भन्ने मिडिया हाउसहरूको तुरुन्त राज्यले सम्पत्ति शुद्धिकरण गर्न पर्यो, तुरुन्तै सम्पत्ति शुद्धिकरण हाल्न पर्यो। अवैध रूपमा कति कमाएका छन् त्यो सबै सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्यो, अनि बल्ल थाहा हुन्छ। पत्रिका बेचेर खराबको सम्पत्ति कसरी हुन्छ भने क्या, कसरी हुन्छ?
अथाह छ सम्पत्ति।
सेयर नभए ठाउँै छैन, सोएट सेयर रे। हेर्नुहोस्, यस्तो सेयरलाई चाहिँ सोएट सेयर भन्दो रहेछ क्या। हेर्नुहोस्, मैले भनिहालेँ, केबल कारदेखि क्यासिनोदेखि नाइट क्लबदेखि कलेजसम्म, हेर्नुहोस् तारे होटल कहाँ छैन क्या, प्लटिङ समेत। हेर्नुहोस्, ल हेर्नुहोस् त, भनिसके पछाडि अनि के बाँकी राखेका छन् यिनीहरूले? त्यस कारणले गर्दाखेरि अब यो संरचनै परिवर्तन हुनको निमित्त कि यसको निमित्त बाले नै चाहिन्छ। हेर्नुहोस्, बाले नै चाहिँ तपाईँको रवि बालेनहरू मिलेर चाहिँ तपाईँको राज्य अथवा नेतृत्व हातमा लियो भने त्यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ बालेन जस्तो हिम्मतिलो मान्छे, रवि जस्तो हिम्मतिलो मान्छे भयो भने यिनको चाहिँ थुरथुर भाग्रे भाग स्थिति हुन्छ। होइन भने यी पुराना दलहरू जसको साठगाँठै यी चाहिँ तपाईँको चाहिँ ठुला बनाउँदा चाहिँ मालिकहरूसँग हुन्छ, जसको साठगाँठ जसको साँझ बिहानै यी मालिकहरूसँग चाहिँ उठबस हुन्छ, खानपिन हुन्छ र यिनीहरूका आन्द्रा भुँडी उसले पनि चाहिँ तपाईँको चाहिँ सबै ग्र्याब गरेर राखेको छ भने अनि कसरी यिनीहरूले बोल्न सक्छ? कसैले पनि बोल्न सक्दैन। आज यो कुरा सङ्घीय संसद चलेको छैन, तर सांसदहरू सबै मरेको त होइन नि। सांसदहरूले कुरा उठाउनु पर्दैन?
खै
खै कुरा उठाएको सांसदहरूले? खै त हिजो चाहिँ तपाईँको सुमना श्रेष्ठको पाँट हेर्नेहरूले यो कुरा उठाएको, आज हेर उठाउनु पर्दैन पत्रकारको कुरा? खै उठाएको? त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा कान्तिपुर अथवा चाहिँ तपाईँ यिनीहरूले चाहिँ ठुला हाउसहरूले सिद्ध्याउँछ, बोल्नु हुँदैन भन्ने परेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा कोही पनि बोल्न चाहँदै चाहँदैन हो। अब हिजो रवि लामिछानेले ठग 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 भन्नेले हेर्नु त, अब आज त आफ्नै पार्टीमा पनि सहकारी ठग रहेछ।
देखियो त, फरार
खै त भने, खै भने कहाँ गयो, कहाँ गयो ज्ञानेन्द्र शाही क्या? गीता बस्नेत त होइन सहकारी ठग भनेर चाहिँ तपाईँको चाहिँ अनलाइन खबरहरूले लेखे नि, फरार भनेर लेखे नि, खै त रवि लामिछानेले त ठग भनेर प्रमाणितै गर्न खोज्थे।
फरार भनेर देखियो। अब अहिले चर्चामा रहिरहेको छ जुन सिधाकुरा.com कार्यक्रमको जुन सर्वोच्चले दिएको आदेशपछि आज युवराज कँडेल लगायतका सम्पादक ढुङ्गाना सहित टिमहरू जानुभएको छ, उपस्थित भर्खर गएको भएको कुरा जानकारी पायौँ र यो कुराले इतिहासमै पहिलोपटक भन्ने कुराको सर्वत्र विरोध धेरै विश्लेषकहरू, जानकारहरू र विभिन्न व्यक्तिहरूले यो बारेमा क्रिटिसाइज गरेको पनि देखिन्छ। अब यो सर्वोच्चमै उपस्थित हुनुपर्ने स्थितिले पत्रकारिता, मिडिया जगत र जुन यो किसिमको यस्ता किसिमका सूचना ल्याउने कुरालाई कसरी हेरिन्छ र यो कुरालाई तपाईँले विश्लेषण कसरी गर्नुहुन्छ, यहाँबाट सुरु गर्नु।
अब यो कस्तो देखियो भन्दा अदालतको मुद्दाको विषय भयो होइन, सम्मानित सर्वोच्च अदालतलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर त्यो हुँदाहुँदै पनि पछिल्लो समयमा चाहिँ सिधाकुरा.कमले जुन हिसाबले चाहिँ 400वटा फाइल 4 लाखको दरले 16 करोडको यो कारोबार हेर्नुहोस्, सानोतिनो होइन नि, आजभन्दा 4 वर्ष अगाडिको 16 करोडको कारोबार छ हेर्नुहोस्। अनि त्यसमा पनि फेरि ठुला मिडिया हाउसका सञ्चालकहरू नै जोडिएको छ हेर्नुहोस्। अब यो भइसके पछाडि न्यायाधीशहरू नै जोडिएको छ हेर्नुहोस्, चोलेन्द्र शमशेर जवराको भनेर नामै आइरहेको थियो होइन, पूर्व प्रधान न्यायाधीशको कुरा। अब यो कुरा सबै हेर्दाखेरि के देखिन्छ भन्दा पत्रकारिता राज्यको चौथो अङ्ग, चौथो अङ्गमाथि नै अङ्कुश लगाउन खोजिएको हो कि जस्तो देखिन्छ। जुन कुरा चाहिँ अहिले पत्रकार महासङ्घले बोल्यो, अरू विभिन्न चाहिँ तपाईँको पार्टीगत पत्रकारहरू पनि सङ्घ पनि बोलेको छ होइन, र राष्ट्रिय अन्तर्राष्ट्रिय जगत नेपाली चाहिँ तपाईँको चाहिँ सँग सम्बन्धित, नेपालसँग सम्बन्धित देशभित्र देश बाहिर रहेर पत्रकारिता गरेकाहरू होइन, नेपालीहरूले पनि बोल्न थालेका छन् यो विषयमा। त्यति मात्रै होइन, हिजोका प्रशासकहरूले पनि बोल्न थालेका छन् र हिजोका कानुनका चाहिँ तपाईँको विज्ञहरू अहिलेका पनि अधिवक्ताहरूले समेत यो विषयमा बोल्न थालेका छन्। हेर्नुहोस्, यो चाहिँ अदालतले गरेको काम कारबाहीप्रति चाहिँ हामी खेद प्रकट गर्दछौँ भनेर समेत सामाजिक सञ्जालमा लेखिएको हामीले देख्न पायौँ। अब यसले के देखाउँछ भन्दा अब अहिले भर्खरै आज चाहिँ तपाईँको पहिलो कुरो त पहिलो चरणमा तुरुन्त चाहिँ तपाईँको त्यो भिडियो हटाउनु भन्यो। हुन त प्रहरीलाई अब त्यो फरेन्सिक चेकको लागि 10-15 दिन कतिको समय पनि छ होइन, उनीहरूले त्यो चेक पनि गरिरहेको होला, हामीले त्यो आशंका पनि व्यक्त नगरौँ होइन। प्रहरीको काम कारबाही चुस्त दुरुस्त नै हुन्छ भन्ने सम्झौँ, किन हो सम्झ्यौँ, किन भन्दा किन हामीले सम्झिनुपर्छ भन्दा रवि लामिछाने गृहमन्त्री छन् र उनको मातहतमा प्रहरी प्रशासन छ।
तथ्य प्रमाणको कुरा आओस्।
त्यस कारणले गर्दा प्रहरीले त्यो के हो ल्याब टेस्ट गरेर सत्य तथ्य कुरा बाहिर ल्याउँछ भन्ने कुरामा हामी ढुक्क हौँ पहिला। तर त्यो प्रक्रिया अगाडि बढ्दै गर्दा अदालतले चाहिँ किन यति चाहिँ तपाईँको छिटो होइन, यसको चाहिँ तपाईँ पिसी चढाएर फैसला गरेर फेरि आज चाहिँ तपाईँको चाहिँ सिधाकुरा.com को प्रधान सम्पादक र चाहिँ तपाईँको कार्यक्रम प्रस्तोतालाई अदालतमा हाजिर गरायो भन्ने कुरा पनि चाहिँ तपाईँको चाहिँ यो सञ्चार जगतको शिर झुक्ने हिसाबले भोलि त चाहिँ ती मिडिया हाउसलाई पनि यो पर्न सक्छ होइन, जो चाहिँ तपाईँको चाहिँ ठुला मिडिया हाउस भनिएका छन्। अब ती ठुला मिडिया हाउस पनि हामीले पहिला चाहिँ 12 भाइ भन्थ्यौँ, 12 भाइ आज 2 भाइमा खुम्चिन परेको छ, 10 भाइ कहाँ गए? 10 भाइहरूले समेत तपाईँको चाहिँ अब कतिपयले त हिम्मत गरेर समाचार लेख्ने आँट गरेका छन्, कतिपय त अझै पनि समाचार लेख्ने आँट गरिरहेका छैनन् यो विषयमा। भनिसके पछाडि अब यो विषयलाई चाहिँ तपाईँ हामीले कसरी हेर्न पर्यो भन्दा यो लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ प्रेस स्वतन्त्रता होइन, र चाहिँ प्रेस स्वतन्त्रतामाथि चाहिँ तपाईँको चाहिँ गरिएको हमला हेर्नुहोस् को रूपमा हामीले हेर्न पर्छ। त्यस कारणले गर्दा अब यसको बहस चाहिँ तपाईँको चाहिँ छलफल भइरहँदा आदेश आइरहँदाखेरि होइन, युवराज कँडेलले अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँका प्रधान सम्पादकलाई के हुने कसो हुने के किसिमको कारवाही हुने भन्ने कुरा त चाहिँ तपाईँको आज होला, तर यो हुँदै हुँदै गर्दा पनि अदालतले चाहिँ तपाईँको चाहिँ यो किसिमको होइन मिडिया माथिको हुर्मत भनेर चाहिँ तपाईँको चाहिँ पूर्व पत्रकारहरू धेरै पत्रकारहरूले पत्रकार समाजहरूले यो कुरा बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ लोकतन्त्रमा हिजो राणा राजाको पालाको जस्तो निरङ्कुशता सहितको चाहिँ तपाईँको चाहिँ अङ्कुश हो, हेर्नुहोस् पत्रकारितामाथिको अङ्कुश हो। यो अङ्कुशलाई चाहिँ तपाईँको सबै पत्रकारको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बरु पत्रकार नै हेर्नुहोस् अदालत अगाडि गएर क्यामेरा डाउन गरेर हुन्छ कि के गरेर हुन्छ आन्दोलनमा आउनुपर्ने अवस्था छ। हेर्नुहोस् आज देशभरमा चाहिँ तपाईँ मेन स्ट्रिमका मिडिया, युट्युब मिडिया, टेलिभिजन, अरू चाहिँ तपाईँ त पत्र पत्रिका अरू जो जो छन् हेर्नुहोस् हजारौँको सङ्ख्यामा छन्, सबै एकजुट भएर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डला अथवा कहाँ हुन्छ गएर चाहिँ तपाईँको क्यामेरा सरकारलाई बुझाइदिनु पर्यो, क्यामेरा न्यायालयलाई बुझाइदिनु पर्यो हेर्नुहोस्। र त्यो गर्ने हिम्मत पत्रकारहरूले पनि गर्नु पर्यो क्या, खालि बहस मात्रै गरेर पनि भएन। भोलि त यो त काल पल्किया हो नि, भोलि यो जसलाई पनि पर्न सक्छ, आज पो सिधा कुरालाई पर्यो होइन। अनि मान्छेहरूले भन्छन् रवि लामिछाने सँग सम्बन्धित हो, अब उनी गृहमन्त्री छन् भइहाल्छ नि, त्यो भनेर भएन।
सम्बन्धित
भोलि अरूलाई पर्दाखेरि त अरूको मान्छे त गृहमन्त्री हुँदैन। हेर्नुहोस् सर्वसाधारण जसको रोजीरोटीको कुरा हुन्छ यहाँ हेर्नुहोस्, जसले चाहिँ तपाईँको चाहिँ समाचार दिएर सम्प्रेषण गरेर चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको चाहिँ देशको चौथो अङ्गको रूपमा चाहिँ हेरिरहेको छ भने हामीले चाहिँ यो विषयमा बोल्नुपर्छ, मुख खोल्न पर्छ। र यिनै कुराले न्यायालयको न्यायाधीशहरूको मानहानि भन्ने कुराहरू जुन उठिरहेको छ त्यो मानहानि यदि त्यो 400वटा फाइलको कुरा, त्यहाँ नाम लिएको व्यक्तिको कुरा, स्टिङ अपरेसनको कुरा, व्यक्ति आएर आफ्नो चाहिँ धारणा राखिसकेको कुरा, 3वटा पार्ट आइसकेको कुरा, यी सबै हेर्दाखेरि होइन र यतापट्टि फेरि चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्ताहरूले नै फेरि के भन्छन् भन्दा न्यायाधीशहरू घुस खान्छन् भन्छन्।
राखेको कुरा भन्छन्।
हेर्नुहोस् होइन, शम्भु थापाले भनेकै हो, वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडियाहरू हामीलाई घुस दिन्छन्।
शम्भु थापाले त भनेकै थियो नि, हामीले खुवाउँछौँ।
हेर्नुहोस् अनि कसले घुस दिने रहेछ, अनि बिचौलियाको काम कसले गरिरहेछ, अनि त्यो बिचौलियाले त्यो घुस कहाँसम्म पुर्याउनु रहेछ भन्ने कुरा त छर्लङ्ग भएन। अनि त्यहाँ चाहिँ त्यो बोल्ने मान्छेलाई राष्ट्रिय टेलिभिजनमा गएर बोल्ने मान्छेलाई हतकडी नलाग्ने, उनले चाहिँ अदालतको मानहानि गरे भएन रे। हेर्नुहोस् है, खै त कसैले उजिहाल्यो त, अदालत पनि बोलेन त त्यो बेलामा त, खै बोल्यो अदालत, त्यो बेलामा त न्यायाधीशहरू थिए होला, थिएनन्। त्यस कारणले गर्दा प्रधान न्यायाधीश थिएनन्। त्यस कारणले गर्दा यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा कतै पूर्वाग्रह पो साधियो कि भन्ने आशंका पनि मान्छेले गर्न थालेका छन्। त्यहाँदेखि अब यो आशंकालाई दूर गर्न न्यायालयले न्याय दिन्छ भन्ने।